अहिले ठ्याक्कै मुरे रिभरमा छु होइन। यो चाहिँ मुरे रिभर भन्छ है। यो मुरे रिभर चाहिँ पहिला एकदमै स्टेबल हुन्छ, समतल पानी हुन्छ, केही पनि नहलेको जस्तो। अनि त्यसपछि यो चाहिँ समुद्रनिर मिल्ने बेलामा चाहिँ यहाँ आइपुग्दो रहेछ होइन। यहाँबाट चाहिँ यसरी समुद्रमा मिल्दो रहेछ है। यसको पानी तपाईँले विचार गर्नु होला, अलिकति माटो कलर, अलिकति हल्का हल्का कालो कालो जस्तो छ होइन। तर अब यहाँबाट चाहिँ होइन, यो समुद्रमा मिलिसकेपछि चाहिँ निलो समुद्रमा मिल्छ। तर केही पानी चाहिँ यसले गर्दाखेरि चाहिँ यो नजिकैको समुद्रको केही पानी चाहिँ यसले गर्दाखेरि चाहिँ यसको आफ्नो जस्तो कलर हुँदा जाँदो रहेछ होइन। त्यही पनि तपाईँले हेर्न सक्नुहुन्छ, समुद्रको चाहिँ कलर चाहिँ निलो छ।
आधा निलो छ।
अब हामी चाहिँ यहाँ ड्रोन पनि लिएर अगाडि बढ्दैछौँ होइन। तपाईँलाई चाहिँ म ड्रोनबाट पनि भिडियो देखाउँछु अहिले एकछिनमा। अनि हाम्रो केही साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, ओ धेरै पछाडि देखिँदैन होला।
हेलो, रमाइलो भइरहेछ आज। हामी मुरे रिभरको चाहिँ अब यहाँ बिचमा यो जुन चाहिँ त्रिकोणमा आइपुगेका छौँ है। अब यताबाट पानी हेर्नुभयो भने चाहिँ एउटा नदी बगिरहेको छ, त्यसलाई मुरे रिभर भनेर भन्छ। यताबाट ठुलो समुद्र छ, समुद्रको पानी चाहिँ एकदम निलो देखिन्छ भनेदेखि नदीको पानी चाहिँ धेरै धमिलो, जहाँ चाहिँ माथि काहीँ डढेलो लागेर चाहिँ होइन त्यो कालो भएर आएको जस्तो देखिन्छ।
यो चाहिँ नदी र समुद्रको सङ्गम हुने ठाउँनिर चाहिँ देखिएको यो चराहरू है, यसलाई पेलिकन भन्छ होइन। यो चराहरूले चाहिँ माछा खान्छ, यत्रो ठुल्ठुलो हुन्छ यिनीहरूको मुख चाहिँ है। यिनीहरूले माछा खान्छ, ठुलोभन्दा ठुलो माछा खान सक्छ यिनीहरू। ल अब अगाडि बढौँ। यहाँ हेर्नु, झन्डै यहाँनिर ड्रोन, thank you दाइ, झन्डै ड्रोन खसेर यहाँनिर अहिले बरात हुन्थ्यो। यहाँनिर हेर्नुहोस् है, अघिको पानी र अहिले कति फ्लो बढेको छ त
स्पिड हेर्नु न अब होइन, त्यहाँबाट यहाँको स्पिड पानीको कति फरक छ नि
है।
अनि यो पनि पुरै अब चाहिँ धेरै हाइट अब कटाउँदै कटाउँदै आइरहेको छ। म लाग्छ पछि केही वर्षपछि चाहिँ फेरि एउटै भएर जान्छ जस्तो लाग्छ, मिल्छ जस्तो लाग्छ क्या।
होला।
यहाँ र यहाँको त्यो हाइट हेर्नुहोस् न त्यो होइन, र स्पिड अफ the river पनि चाहिँ एकदमै अब चाहिँ ठुलो भयानक गतिमा चाहिँ बगिरहेको छ।
यहाँ